हेलो एभ्रिवान, दोस्तों नमस्ते, welcome to my channel है त गाइस। आज तेल आउँदैछ अरे, म यहाँनिर तेल कसरी झार्ने भनेर भिडियो बनाएर सो गर्छु है त गाइस, सम्भव भएसम्म। अब तेल झार्नुभन्दा अगाडि चाहिँ अब ट्याङ्कीहरूमा डिपलिङ गर्नुपर्छ, त्यो डिपलिङ गरेको म भिडियोहरू देखाउँछु तपाईँलाई है त गाइस। ओके गाइस, अब तेल झार्नुपर्ने ठाउँ चाहिँ यही हो गाइस हैन। अहिले लोरी आएपछि म तपाईँलाई देखाउँछु है त गाइस। ओके गाइस, अब साथीले चाहिँ यहाँनिर डिपलिङ गर्न जाँदैछ हैन। अब डिपलिङ गर्नुपर्छ सबैभन्दा पहिला ट्याङ्कीहरूमा। अब तेल झार्नुभन्दा अगाडि यही हो हैन, कति छ चेक गर्नुपर्छ। ओके गाइस, यही तरिकाले क्रमशः कुन कुन तेलहरू आएको छ त्यही ट्याङ्कीहरूको डिपलिङ गर्नुपर्छ है त गाइस। अनि त्यस पछाडि इन्भोइसमा हेरेर कति तेल आएको छ अनि क्यालकुलेट गरेर झार्नुपर्छ। अब ट्याङ्कीहरू चाहिँ यहीँ छ गाइस हैन, यही हो तेल झार्ने ठाउँ। अब चारवटा पेट्रोलको ठाउँ छ अनि दुईवटा डिजेल। अब डिजेल पनि दुई थरीको, पेट्रोल दुई थरीको छ गाइस है। अब यहाँनिर तिनवटा पहेँलो पहेँलो चाहिँ रोन 95 हो, अनि त्यो रातो कलरको चाहिँ रोन 97 पेट्रोल, अनि उतापट्टिको ब्लू कलरको चाहिँ युरो 5 पावर डिजेल र अनि त्यो अर्को चक्लेटी कलरको चाहिँ त्यो डिजेल, नर्मल डिजेल हो है त गाइस। अब तेल झार्नुभन्दा अगाडि चाहिँ अब यो ट्याङ्कीहरूमा डिपलिङ गर्नुपर्छ, कति कति तेलहरू छ अनि कति कति तेलहरू अट्छ त्यो हिसाब गर्नुपर्छ, अनि त्यस पछाडि तेल झार्नुपर्छ है त गाइस। मैले तेल झार्ने ठाउँको क्यापासिटी, ट्याङ्कीको क्यापासिटी चाहिँ अब ट्याङ्की एकमा 30,000, ट्याङ्की दुईमा 27,300, ट्याङ्की तिनमा पनि 27,300, दुई र तिनमा, अनि ट्याङ्की चारमा पनि 27,300, ट्याङ्की पाँचमा 27,300 र ट्याङ्की छमा 30,000 छ है त गाइस। अब तेल झार्ने ठाउँमा चाहिँ आफ्नो ट्याङ्कीको क्यापासिटी हुन्छ, त्यही अनुसारले क्यालकुलेट गरेर तेल झार्नुपर्छ है त गाइस, कति अट्छ। ओके गाइस, फाइनली डिपलिङ भइसक्यो गाइस हैन। ट्याङ्की 1, ट्याङ्की 2, ट्याङ्की 3 र ट्याङ्की 5, अब तिन ठाउँमा डिपलिङ भइसकेको छ गाइस हैन। आज तेल आउने चाहिँ ट्याङ्की एकमा 95 र डिजेल आउने हो गाइस। अहिले तेल आइसके पछाडि म तपाईँहरूलाई तेलको इन्भोइसमा कति कति हजार लिटरको त्यो कम्पार्टमेन्टमा कति कति हजार लिटरको तेल आएको छ हैन, त्यो कतिवटा कम्पार्टमेन्ट छ र कति हजार तेल आएको छ त्यो क्यालकुलेट गरेर म तपाईँहरूलाई देखाउँछु है त गाइस। यही हो काल्टेक्स पेट्रोल पम्प हैन। यतापट्टि अहिले तेल यहीँ आइपुग्छ, तेल आएपछि म तपाईँहरूलाई सो गर्छु। ओके गाइस, फाइनली लोरी आइपुगिसक्यो है त तेलको। अब तेल झार्नलाई अब यही हो लोरी यतापट्टि हैन। अब यो लोरीहरूमा क्यामेरा पनि हुन्छ है गाइस, यहाँनिर क्यामेरा छ यतापट्टि है, राम्रोसँग तेल झार्नुपर्छ। अहिले यहाँनिर तेल झार्दाखेरि मैले मोबाइलहरू चलाउन मिल्दैन, त्यही भएर मैले तेल झार्नुभन्दा अगाडि नै देखाएको है त। यहाँनिर सातवटा कम्पार्टमेन्टको लोरी आएको रहेछ आज, यही हो, यति ठुलो छ हैन। यही हो, सिल लगाएर आउँछ है त पुरै, यहाँनिर सिलहरू छ, यो अहिले सिलहरू खोल्नुपर्छ। अनि अहिले चाहिँ डिजिटल सिस्टम छ, माथि गएर चेक गर्नु पर्दैन, यही हो हैन। यहाँनिर लाइटहरू बलिराखेको छ, इन्डिकेटर, यो इन्डिकेटर फुल देखाएको चाहिँ यहाँ तेल फुल छ हैन, लेभलमा छ। अहिले तेल झारिसके पछाडि चाहिँ यो इन्डिकेटर खाली हुन्छ है त, यहाँनिर बलिराखेको। अब यही हो। अब यहाँनिर ट्यागहरू हेर्दाखेरि अब यो पहेँलो खालको ट्याग चाहिँ यो डिजेलको हो हैन, यो पहेँलो खालको ट्याग चाहिँ यो पेट्रोलको हो हैन, यो चाहिँ रोन 95 हो। अब पाइपहरू यही हो हैन, यही तरिकाले यहाँनिर झार्ने हो है त। अनि इन्भोइस चाहिँ यसरी आउँछ है त। इन्भोइस आउँदाखेरि सबभन्दा पहिला यहाँनिर अब एड्रेस हेर्नुपर्छ, सही आएको छ कि छैन हैन। अब यो एड्रेस यो सही छ कि छैन यो स्टेसनको। अनि तेल यही हो हैन, तेलको इन्भोइसहरू 38,000 आएको छ 95, अनि डिजेल 7,000 आएको छ। इन्भोइसहरू यही हो है त। अनि त्यस पछाडि यहाँनिर पिक्चर पनि गरेर आएको हुन्छ, यो पिक्चरहरू हो यहाँनिर। यो यहाँनिर छ हैन, कम्पार्टमेन्ट 1, 2, 3, 4, 5, 6, 7वटा कम्पार्टमेन्ट हो। डिजेल 7,000, 95 चाहिँ 6,000, 6,000, 6,000 अनि 7,000, 7,000, 7,000 गरेर आएको छ है त यसरी। अहिले म यसलाई क्यालकुलेट गरेर, अघि नै मैले डिपलिङ गरेकोलाई क्यालकुलेट गरेर हेर्छु यहाँनिर कति लिटर तेल अट्छ, अनि त्यही अनुसारले म सो गर्छु है त। ओके, फाइनली मैले क्यालकुलेट गरिसकेँ हैन, त्यो आएको तेल र अनि यहाँनिर ट्याङ्कीमा भएको ब्यालेन्स। अब ट्याङ्की एकमा चाहिँ हाल्दैन किनभने 8,000 मात्रै छ। अब ट्याङ्की दुईमा तिनवटा कम्पार्टमेन्ट हाल्छु मैले। 4,600 ब्यालेन्स थियो, मैले एड गरेँ 20,000, 24,600 मात्रै जान्छ।
अब ट्याङ्की 3मा चाहिँ 5200 ब्यालेन्स थियो, मैले 18,000 एड गरेको छु, 23,200। अनि ट्याङ्की 5मा चाहिँ डिजेल 10,100 थियो, 7,000 एड गरेर 17,100। अब यसरी नै मैले बनाइसकेको छु यहाँनिर होइन। ट्याङ्की 2मा दुई तिनवटा कम्पार्टमेन्ट, अनि ट्याङ्की 3मा पनि दुईवटा कम्पार्टमेन्ट, ट्याङ्की 2मा पनि तिनवटा कम्पार्टमेन्ट। अब यही अनुसारले है त यसरी क्यालकुलेट गरेर यसरी तेल झार्नुपर्छ। अब कम्पार्टमेन्टहरू यही भयो, यहाँबाट यो चाहिँ ट्याङ्की भयो है त। ओके गाइस, फाइनली मैले ड्रइङ गरिसकेँ यहाँनिर होइन, यो ड्रइङ गरिसकेँ। अब तेल झार्न जाँदैछु। अब ब्यास यही हो कार्डहरू होइन। अब तेल झार्न जाँदैछु। अब तेल झार्ने ठाउँमा चाहिँ सायद भिडियो गर्न मिल्दैन, त्यहाँनिर सिसिटिभी क्यामेराहरू छ होइन। अब त्यो भनेको अब लिक्विडहरू, पेट्रोलियम पदार्थहरू हो, त्यहाँ खतरा पनि हुनसक्छ, त्यो भएर त्यहाँ चाहिँ भिडियो बनाउन सक्दिनँ है त गाइस। अहिले तेल झारिसकेपछि म तपाईँहरूलाई सो गर्छु। तेल झार्नुभन्दा अगाडि चाहिँ यो फायर एक्जोसनहरू यसरी राख्नुपर्छ है, सेफ्टीको लागि, यही हो, यसरी गर्नुपर्छ। ओके, तेल झार्ने हाम्रो ड्राइभर चाहिँ यही हो है त, यहाँनिर यो यतापट्टि छ होइन। अब यो तेल झार्ने बेलामा चाहिँ अब भिडियो गर्न मिल्दैन, तेल झार्नुभन्दा अगाडि मात्रै भिडियो गरेको है त। यो तरिकाले है त तेल झार्नलाई अब यसरी ड्रइङ गर्नुपर्छ होइन। अब एउटा कम्पार्टमेन्ट झारिसक्यो, यहाँनिर झार्दैछ। अब यो झारिसके पछाडि चाहिँ यहाँनिर खाली हुन्छ होइन, झारिसकेको। अनि झार्दै गरेको चाहिँ अब तल झर्दै जान्छ यसरी है त, फ्लोइङ भइरहेछ। ओके, तेल झार्दाखेरि यो अर्थिङ गर्न पनि बिर्सिनु हुँदैन है त। यो लोरीबाट आएको वायर हो होइन अर्थिङ, अनि यहाँनिर अर्थिङको पोइन्ट छ, यहाँनिर यो ल्याएर अर्थिङ गर्नुपर्छ तेल झार्दाखेरि। यही हो है त, तेल झार्दैछ यहाँनिर, यसरी नै हो तेल झार्ने। यसरी फ्ल्यास पनि गर्नुपर्छ है, तेलहरू झारिसकेपछि लास्टमा यसरी फ्ल्यासहरू गर्नुपर्छ। सबै होसहरूबाट, सबै कम्पार्टमेन्टहरूबाट फ्ल्यास पनि हान्नुपर्छ है त। ओके, 6वटा कम्पार्टमेन्टको तेल झारिसक्यो होइन, यहाँनिर यस्तो छ। अब त्यहाँ देख्न सक्नुहुन्छ 6वटा कम्पार्टमेन्टमा अब खाली भइसकेको छ, एउटा कम्पार्टमेन्ट बाँकी छ। यो झारिसके पछाडि सबै खाली हुन्छ है त। ओके, फाइनली तेल झारिसक्यो है त। तेल झारिसके पछाडि चाहिँ यहाँनिर खाली हुन्छ। अब सुरुमा आउँदाखेरि भरि थियो, अहिले खाली भइसक्यो। यही हो है त तेल झार्नलाई। ओके गाइस, फाइनली तेल झारिसक्यो होइन, यहाँनिर लोरी जाँदैछ उतापट्टि। अब तेल झारिसक्यो होइन, अब यही हो लोरी जाँदैछ। ओके गाइस, फाइनली तेल झारिसक्यो होइन। अब तेल झार्ने तरिका त्यही हो, त्यसरी नै झार्नु होला। Thanks for watching, see you again, take care and bye bye.